ओम श्री गणेशाय नमः। भोलि अर्थात् साउन महिनाको 1 गतेबाट नै यी चार राशिहरूलाई विशेष फाइदाहरू प्राप्त हुँदैछ। धन, धान्य, मान, सम्मान, इज्जत, प्रतिष्ठा, राजनीति क्षेत्र, कूटनीति क्षेत्र, प्रेम जीवन, वैवाहिक जीवन, स्वदेशमा विदेशमा लगायतका धेरै कुराहरूमा अत्यन्त धेरै सफलताहरू प्राप्त गर्दैछन् यी चार राशिहरूले। विशेष गरेर यी चार राशिहरूलाई हुन त साउन महिनाभरिमा धेरै राशिहरूलाई अत्यन्त राम्रो पनि रहेको छ भने लगभग 3-4 वटा राशिलाई केही नराम्रो भए तापनि बाँकी रहेका राशिहरूलाई अत्यन्त राम्रो रहेको छ। त्यहाँभन्दा पनि सबैभन्दा धेरै राम्रो र अत्यन्तै रूपमा धेरै राम्रो भनेको यी चारवटा राशिहरूलाई रहेको छ भने अब हामीले जहिले पनि ज्योतिषशास्त्रमा अधिकताको कुराहरू गर्ने गर्दछौँ। यो सबैलाई नपर्न पनि सक्दछ। कतिपयलाई त आफ्नो जन्मेको समय, जन्मेको टाइम पनि थाहा नहुने गरेको पाइएको छ भनेदेखि ज्योतिषशास्त्रले अरू सबै कर्मको र भाग्यको हिसाबमा पनि हुने गर्दछ। किन भन्दाखेरि अब यदि पूर्वजन्ममा होस् अथवा अहिलेको वर्तमान समयमा होस्, यदि कर्म राम्रो गरिएको थिएन, कर्म राम्रो गरेको छैन भनेदेखि जुन ग्रहले दिने हो, जुन हामी बाटोमा हिँड्न पर्ने हो, त्यो बाटोमा हामी हिँडेका छैनौँ भनेदेखि त ग्रहले शुभ र राम्रो फल त दिन नै सक्दैन। अब कतिपय भक्तजनहरूलाई त आफ्नो राशिफल पनि थाहा नभएको अवस्था हुने गर्दछ र यो राशि हो कि त्यो राशि हो कि भनेर गलत राशिहरू हेर्ने र गलत कुराहरू प्राप्त हुने, गलत फलहरू प्राप्त हुने, जीवनमा सोचे जस्तो नहुने, आँटे जस्तो नहुने, यस्तो खालको हुने गर्दछ। र सम्पूर्ण यदि भाग्यले साथ दिएको खण्डमा तपाईँ यदि सही बाटोमा, सही ट्र्याकमा हिँड्नुभएको छ भने भाग्यले पनि त्यही अनुरूप नै साथ दिने गर्दछ। जीवनमा सोचेको, आँटे ताकेको कुराहरू पनि पुग्ने हुँदछ भने यदि गलत बाटोमा हिँडिएको छ भनेदेखि ग्रहले पनि अशुभ फलहरू दिने, अत्यन्त नराम्रो हुने, सोचेको जस्तो आँटेको जस्तो नहुने भन्ने कुराहरू प्राप्त हुँदछ। र धेरैजनाले सोध्ने गर्नुहुन्छ कि यो सबै कुराहरू भाग्यमा मात्रै भर परेको हुन्छ र भाग्यले मात्रै दिने हो, कर्मले पनि हुँदैन। अब यदि हामीले पहिला सुरुमा प्रारब्धमा कर्मै राम्रो गरेको छैन भनेदेखि, यदि भाग्यले साथ दिएन भने, भाग्य नै छैन भनेदेखि हामीलाई कुनै पनि कुराहरू जीवनमा प्राप्त हुन सक्दैन। सोचे अनुरूपको, चिताए अनुरूपको फलहरू पनि हामीलाई प्राप्त हुने गर्दैन। यस कारणले गर्दा हामीले कर्म सकेसम्म राम्रो गर्नुपर्दछ र भनेर शास्त्रमा बताइएको छ। विशेष गरेर साउन महिनामा सूर्य जस्तै चम्किँदै, अत्यन्त तेजिला सूर्य जस्तै चम्किँदै र भाग्यले साथ दिने र यी धेरै राम्रो हुने। अब दुःख सुख, दुःख त जीवनमा मान्छेलाई भइ नै राखेको हुने गर्दछ। कसैलाई कुन कुराले दुःख छ, कसैलाई धन हुनेको मन छैन, मन हुनेको धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन भने जस्तै विभिन्न प्रकारबाट कसैलाई के कुराको ले पीडा दिइराखेको छ, कसैलाई के कुराले पीडा दिइराखेको छ, अनेक प्रकारले पीडाहरू दिनै राखेको हुने गर्दछ। तर विशेष गरेर यी चारवटा राशिहरूलाई आर्थिकदेखि लिएर सामाजिकदेखि लिएर धेरै कुराहरूमा, राजनीति क्षेत्रमा, कूटनीति क्षेत्रमा, वैदेशिक यात्राको क्षेत्रमा अत्यन्त राम्रो रहने कुराहरूको विषयमा जानकारी दिँदैछु। आउनुहोस् अब जानौँ। त्यहाँभन्दा अगाडि यदि हाम्रो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने यो भिडियोहरूलाई धेरैभन्दा धेरै ठाउँमा सेयर गर्न नभुल्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानलको सब्सक्राइब बटनमा गएर सब्सक्राइब गरेर च्यानललाई बेलाइकनको घन्टी दबाउन नभुल्नुहोला, ताकि हामीले यस्तै प्रकारको भिडियोहरू ल्याएर आउँदाखेरि सबैभन्दा पहिला यहाँहरूको समक्ष पुगोस्। आउनुहोस् अब जानौँ। सर्वप्रथम रहेको छ मेष राशि। मेष राशिका जातकहरूका लागि 2081 साल श्रावण महिना अत्यन्त राम्रो रहेको छ। मेष राशिका जातकहरूको आर्थिकको रूपमा अत्यन्त राम्रो रहने देखिन्छ। आर्थिक अवस्था अत्यन्त धेरै कायापलट हुनेछ। आजसम्म फसेर बसेको, आजसम्म तपाईँलाई प्राप्त नभएको, जागिर क्षेत्रबाट होस्, पेसा क्षेत्रबाट होस्, प्राप्त नभएको कुरा तपाईँलाई अत्यन्त राम्रो हुनेछ र प्राप्त पनि हुनेछ। तपाईँ राजनीति क्षेत्रमा हुनुहुन्छ, कूटनीति क्षेत्रमा हुनुहुन्छ, कुनै पनि क्षेत्रमा हुनुहुन्छ भने तपाईँको अत्यन्त धेरै सफलताहरू प्राप्त हुने गर्दछन् र केही दुःखहरू, बाधाहरू आउन सक्छन्, तर त्यसलाई तपाईँले श्रावण महिनाभरिमा शुद्ध आहार विहार, खानपानमा अत्यन्त ध्यान दिएर अगाडि बढ्नुभयो भने तपाईँका लागि अत्यन्त राम्रो रहने र व्यापार व्यवसायबाट पनि तपाईँले मनाज्ञ सोचे जस्तो फलहरू प्राप्त हुने भनेर यहाँ बताइएको छ। सबैभन्दा धेरै राम्रो, अहिलेसम्मकै अत्यन्त धेरै राम्रो भनेको मेष राशिलाई। त्यसपछि दोस्रो नम्बरमा अर्को राशि रहेको छ वृष राशि। वृष राशिका जातकहरूलाई पनि श्रावण महिना अत्यन्त राम्रो लाभ दिने खालको रहेको छ।
आर्थिक धन सम्पत्ति लेनदेनका कुराहरूमा अत्यन्त धेरै राम्रो फलहरू प्राप्त हुनेछ। यदि लेनदेन गरेर तपाईँले कुनै पनि स्थानबाट इन्भेस्टमेन्ट गरेर प्राप्त गर्दै हुनुहुन्छ भनेदेखि, इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यापार गर्दै हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ अथवा तपाईँ राजनीति क्षेत्रमा हुनुहुन्छ, कूटनीति क्षेत्रमा हुनुहुन्छ भनेदेखि वृष राशिका जातकहरूका लागि तपाईँका लागि पनि अत्यन्त राम्रो रहने ग्रह गोचरले देखाएको छ भनेदेखि सोचेको सन्तानबाट सुख प्राप्त हुने, प्रेम जीवन पनि अत्यन्त राम्रो रहने, वैवाहिक जीवन पनि अत्यन्त राम्रो रहने, आर्थिक पक्ष सबल र बलियो रहने। यस्तै गरेर राजनीति क्षेत्रमा हुनुहुन्छ भने नि अत्यन्त राम्रो, विदेशमै बस्नुभएको छ, विदेशमै हुनुहुन्छ भने, स्वदेशभन्दा बाहिर हुनुहुन्छ भने त्यो क्षेत्रमा पनि तपाईँका लागि अहिलेसम्म प्राप्त नभएको फलहरू प्राप्त हुने, लोटरी लाग्ने, चिट्ठा लाग्ने लगायतका विभिन्न प्रकारका कुराहरू हुन सक्ने भनेर ग्रह गोचरले यहाँ देखाएको छ। पहिलो नम्बरमा रहेको छ मेष राशि, दोस्रो नम्बरमा रहेको छ वृष राशि भने अब तेस्रो नम्बरमा रहेको छ कन्या राशि। अब हुन त कन्या राशिलाई 2081 साल मध्येको सबैभन्दा धेरै राम्रो र अत्यन्त उत्तम राशि भनेको कन्या राशि हो। अब कन्या राशिको अत्यन्त राम्रो रहेको छ। अब 2081 सालमा कन्या राशिले प्रगति नगरेको खण्डमा धेरै वर्षपछि पछाडि जानुपर्ने हुन सक्दछ र यो वर्षमा तपाईँका लागि अत्यन्त राम्रो रहेको छ भने विशेष गरेर श्रावण महिना त झन् तपाईँकै हातमा छ, अत्यन्त धेरै राम्रो रहेको छ। तपाईँ व्यापार गर्न चाहनुहुन्छ, बिजनेस गर्न चाहनुहुन्छ, वैवाहिक जीवनमा बाँधिनु भएको छैन लगायतका धेरै कुराहरू मिलन पनि गर्न सक्नुहुनेछ। तपाईँका लागि अत्यन्त राम्रो रहेको छ। तपाईँलाई विशेष गरेर शनिको कृपा रहेको छ। तर एउटा कुरामा तपाईँले ध्यान दिनुपर्ने हुँदछ, तपाईँले झुट बोल्ने, नराम्रो कार्यहरू गर्ने, अर्कालाई नराम्रो सोच्ने, अर्काका कुरा गर्ने, यी कुराहरू चाहिँ तपाईँले गर्नु हुँदैन। यदि गरेको खण्डमा विध्वंस नै मचिन्छ, किनभने शनि ग्रहको कृपा भएको छ तपाईँलाई। यदि शनि ग्रहको वक्रदृष्टि, क्रूर दृष्टि परेको खण्डमा अत्यन्त नराम्रो हुने गर्दछ। त्यसले धेरै शारीरिकदेखि लिएर मानसिक रूपमा अत्यन्त धेरै पीडा दिने गर्दछ। जब शनिको वक्रदृष्टि पर्ने गर्दछ, शनि वक्री हुने गर्दछ, यस्तो अवस्थामा कुनैलाई राम्रो कुनैलाई नराम्रो हुने गर्दछ भने विशेष गरेर जुन राशिलाई नराम्रो दृष्टि परेको हो त्यो राशिका व्यक्तिहरूलाई अत्यन्त धेरै पीडा हुने गर्दछ। यति पीडा हुने गर्दछ कि जलन जसको हामीले सोच्न र कल्पना गर्न समेत सक्दैनौँ। यस कारणले गर्दा अत्यन्त ध्यान दिएर मात्रै अगाडि बढ्नुहोला, तपाईँका लागि अत्यन्त राम्रो रहनेछ। यस्तै गरेर अर्को राशि रहेको छ कर्कट राशि। अब कर्कट राशिलाई पनि श्रावण महिनामा अत्यन्त राम्रो आर्थिक अवस्थादेखि लिएर सामाजिक अवस्थादेखि लिएर तपाईँको आर्थिक रूपमा तपाईँ भरिपूर्ण पनि हुन सक्नुहुनेछ। रातारात भाग्य परिवर्तनको योग पनि रहेको छ भनेदेखि अब शनिको कृपा पनि रहेको छ। अब साढे साते शनिको अथवा कुनै पनि नराम्रो भए तापनि तपाईँले राम्रो कर्म गरेको खण्डमा तपाईँलाई अत्यन्त धेरै राम्रो रहनेछ 2081 साल। त्यही माथि विशेष गरेर श्रावण महिना अत्यन्त धेरै राम्रो रहने भएको छ। यहाँ ग्रह गोचरले पनि यही नै बताएको छ। र साउन महिनाको 1 गतेदेखि नै यी चार राशिहरूको विषयमा चार राशिहरू अत्यन्त सूर्य जस्तै चम्किँदैछन् भन्ने विषय रहेको थियो। र आउनुहोस् फेरि पनि मैले जानकारी गराएँ। नम्बर 1 मा मेष राशि, नम्बर 2 मा वृष राशि, नम्बर 3 मा कन्या राशि र नम्बर 4 मा कर्कट राशि। यी चारवटा राशिहरूलाई अत्यन्त धेरै लाभ हुने कुराहरूको विषयमा मैले जानकारी गराएँ। तपाईँका लागि अत्यन्त राम्रो छ। श्रावण महिनामा शुद्ध बस्नुहोला। भगवान साम्ब सदाशिवजीको सोमबारको दिनमा अझ व्रत बस्नेले व्रत बस्न सके अत्यन्त राम्रो। व्रत बसेर ओम नमः शिवाय, ओम नमः शिवाय मात्रै भनेर यदि लक्ष्मी प्राप्त गर्न चाहनुहुन्छ भने कुनै पनि राशिको व्यक्तिहरूले ओम ह्रीम श्रीम ओम नमः शिवाय भनेर बेलपत्र चढाउन नभुल्नुहोला र शुद्ध शाकाहारी बस्नुहोला। माछा मासु लगायतका कुराहरू सेवन गर्न नगर्नुहोला, किनभने भगवान साम्ब सदाशिवजीको भोलेनाथको अत्यन्त परम पवित्र महिना श्रावण महिनालाई मान्ने गरिन्छ। यस कारणले गर्दा तपाईँहरूका लागि अत्यन्त राम्रो रहनेछ। विशेष गरेर यी चारवटा राशिहरूलाई त झन् आर्थिकै आर्थिक लाभको अवस्था रहेको छ। हस्त मलाई आजका लागि बिदा दिनुहोस्। जय शम्भो, हर हर महादेव, जय श्रीमन्नारायण। यहाँहरू सबैको बाँकी पल शुभ रहोस् भनेर म भगवानसित प्रार्थना गर्न चाहन्छु। जय शम्भो, हर हर महादेव, जय श्रीमन्नारायण।